बुहारी सुन त, तल धारामा गएर चिसो पानी एक गाई लिएर आइज। फेरि त्यो धारामा गएर फेरि दुनियाँ गाउँलेसँग गनगन गरेर बस्ने होइन नि, कोरोना सर्छ कोरोना।
हस् आमा, म आउन अलि ढिला भयो भने तपाईँ छोरा बुवा खाना खाँदै गर्नुहोस् न।
एक गाडी पानी ल्याउनु नि किन ढिला? अहिले यो कोरोनाले गर्दा धारामा त्यति मान्छे छैनन् होला के, छिटो गएर लिएर आइज न।
हेत्तेरी आमा, ए देख्नु भएन मास्क, ऊ त्यहाँ तल पुगेपछि त लगाइहाल्छु नि, अनि कसरी सर्छ कोरोना?
स्याबास, गएर छिटो पानी लिएर आइज, भातमा सिटी लगाएको देखिनस्, खाना सेलाउँछ के।
हस् आमा।
खै पनि कोरोना सोरोना त छैन भन्छन्, त्यही पनि बचेर बस्नु त पर्यो नि।
हेत्तेरी बुहारी नानी, रित्तो गाग्री देखाएर कहीँ हिँड्न लागे मान्छे साहित्य बिगार्यो नि।
तपाईँ पनि हावा कुरा गर्नुहुन्छ, काहीँ रितो गाग्री देखेर नि साइत बिग्रिन्छ त? यदि तपाईँले साइतै बनाउनु छ भने म तल ढुङ्गे धारा गएर पानी भरेर लिएर आउँछु, तपाईँ यहीँ बसिरहनुहोस्।
भो दुःख नगर, कत्रो प्लान बनाएर हिँडेको थिएँ, लोदरै लाग्ने भयो आज।
थाहा छ तपाईँको प्लान, त्यही माथि डाँडा कि भट्टी साउनी भेट्न जानलाई होइन?
किन यो गाउँको राम्री त्यो मात्रै छ र?
त्यही त, नत्र किन सबै केटा त्यहीँ झुमिन्छन्?
तिमी रिसाउँछौ होला, त्योभन्दा 100 गुणा राम्री त मेरो आँखामा छ।
किन रिसाउने? को त भाग्यमानी, सुनौ न।
आँखा चिम्ल्याउ न त, अनि मात्र भन्छु।
नाइ, लाज हुँदैन मलाई, यहाँ कसैले देख्यो भने के भन्लान्?
के मैले तिमीलाई चुम्मा गर्न खोजेँ र? सुन्दरीको नाम पो भन्न खोजेको त।
ल ल छिटो भन्नुहोस्, फेरि मलाई ढिलो हुन्छ, सासु रिसाउनुहुन्छ फेरि।
पहिला आँखा चिम्म गर नि त।
ल ल छिटो भन्नुहोस्, कुनै चलाखी होइन नि फेरि। ल आँखा चिम्म गरेँ।
यो गाउँमा तिमीभन्दा राम्री कोही छैन, बुझ्यौ?
जे होस्, आज मेरो बुढो पछि कसैले प्रशंसा गर्यो, आखिरमा छु नै राम्री। ढिला भइस् केटा, नत्र मा कसम मेरो बुढो भन्दा तँसँग पहिल्यै बिहे गर्थेँ।
बुहारी, ए बुहारी, होइन घरमा त कोही पनि छैन क्या हो?
होइन, तपाईँलाई यस्तो बेलामा गाउँमा लखर लखर नडुल्नु भने होइन, कति सम्झाउनु तपाईँलाई?
हेत्तेरी, म बच्चा त होइन नि, सामाजिक दूरी कायम गरेर त्यो पसलमा एक कप चिया खाएर आएको कुरो बुझिनौ?
रोग कोसँग हुन्छ भनेर निदारमा लेखेको हुन्छ र? तपाईँको कारणले गर्दाखेरि हाम्रो ज्यान सुद्धा धरापमा पर्ने भयो, बुझ्नुभयो?
मलाई मात्रै ज्यानको माया छैन र, भोक लागिसक्यो अनि छोरा बुहारी खै भात खान पर्यो अब।
त्यो पनि तपाईँको रगत त हो नि, गयो होला नि साथी भातमा डुल्नलाई।
धेरै गनगन नगर, यति बारी बाँझो छ, काउली मुला रोप्नु पर्ने सबैले रोपिसके, मै बुढालाई देखाएको छु है तिमीहरूले होइन? मलाई भोक लाग्यो,
तपाईँलाई भोक पनि लाग्छ र?
भोक लाग्दैन त।
अन्तिममा बाउको मुख त हेर्न पायो तिमीले?
कहाँ हेर्न पाउनु नि, बाउलाई कोरोना लागिसकेपछि हामीलाई भेट्नै दिएन। एकैचोटि बुवाको लास पुर्दिसकेपछि पो खबर गर्छ त।
होइन, यो सामाजिक सञ्जालको हल्ला जस्तै मानव अङ्ग पनि तस्करी गर्न थाले क्या हो? आफ्नो आफन्तलाई त अन्त्येष्टिको दिन त अगाडि राख्नुपर्छ नि।
खै कहिले बिते कसरी बिते केही थाहा पत्तो पाइएन। कहाँ लगेर गाड्यो भन्ने कुरो पनि हामीले थाहा पाएनौँ।
डाक्टरहरूको कमाउ धन्दाले सारा नेपालीलाई घरभित्र थुनेर मानव अङ्गको तस्करी गरेको भन्ने कुरो मिडियामा आइरहेछ नि त।
खोइ देशमा के हुन लाग्यो यस्तो, जनता खान नपाएर भोक भोकै मर्न लागिसक्यो।
त्यही त यार, काम नगरेर आफै डिप्रेसनमा पर्नु जस्तो भइसक्यो। अब घर बस्छु भने आमाको कचकच है, अब यसो बाहिरतिर घुमघाम गर्न जाउँ भने कोरोनाको तरस लास्टै तनाव छ हो मलाई त।
मेरो त परिवार नै क्वारेन्टाइनमा बसेर निस्केको, धन्न बुवा बिते तापनि हामी चाहिँ बाँच्यौँ।
हो है। ल यार, जति कुरा गरे नि यस्तै हो है, मान्छेलाई हरेक दुःख सुख पर्छ, अब दुःख सुख सामना गर्नै परिहाल्यो। फेरि अहिले खाना खाने बेलामा पुगेर भनेदेखि मलाई घरबाट कचकच गरे गरे झन् आमा त कचकच गर्नुहुन्छ, म चाहिँ लागेँ है। ल पछि भेट्दै गरौँ न नि है त।
ल म पनि लाग्छु नि त। ल ल ल म पनि लागेँ है त।
ल ल ल ल ल, हस् हस् ल।
बुढा, अन्न पेटमा नपरेको पनि 5-7 दिन भइसक्यो। हामीलाई त यो भोकले लान्छ कि क्या हो?
सहर सापट भएभरको साथीहरूकोबाट ल्याएर चलाइयो। उधारो लिने ठाउँ पनि कहीँ पनि छैन। पसलमा अलिकति रासन दिन्छ कि भनेर माग्न गएको, त्यो पनि पुरानो उधारो नतिरिकन नयाँ दिन्न भन्छ। अब के गर्ने होला, बाँच्नै सकिन्न जस्तो छ।
पानी मात्रै खाएर पेट भर्दा पनि नहुने रहेछ। होइन बुढा, कहिले खुल्ला क्या यो लकडाउन?
लकडाउन मात्र भए त हुन्थ्यो नि, निषेधाज्ञा र कर्फ्यू पनि लागिसक्यो।
यो कहिले नसुनेको रोगले पनि मार्ला जस्तो छ। अब त बाँच्ने आश पनि मरेर आइसक्यो।
सास छौन्जेल आश हुन्छ भन्छन्, किन पिर गरेकी? सोह्र श्राद्ध सुरु भएको छ। वल्लो पल्लो घरका छिमेकीले एक छाक खान कसो नबोलाउला
के बोलाउँथे? पल्लो घरमा त हिजै श्राद्ध गरिसके, महँगी भयो भनेर बोलाएन।
हो र? पोहोर परार त मेरो घरमा श्राद्ध खान आइज भनेर 100 चोटि डाक्न आउँथे। यसपालि त श्राद्ध गरेर मरि पो सकेछन्।
पहिले हामी पनि बोलाउँथ्यौँ र सबैले बोलाउँथे। अहिले त हामीसँग केही पनि छैन, कसैले पनि सम्झेन बुढा।
कस्तो अभागी छोरो परे म। यो सोह्र श्राद्धमा आफ्नो मातापिताको नाममा श्राद्ध पनि गर्न सकिनँ। आफूसँग हुँदा हुरुल दुरुल गरेर बाँडेर खाइयो, अहिले आफू नाङ्गे झार।
बरु सुन्नु न बुढा, त्यहाँ सडकमा लाइनमा राखेर खाना बाँडेको छ रे, त्यहीँ गएर खाउँ न।
त्यो ठाउँमा पुनः 1 घन्टाभन्दा पनि बढी लाग्छ। मलाई त त्यहाँसम्म जाने हिम्मत पनि छैन। हिम्मत भए पो एक पाइला सारे कि लड्छु जस्तो लाग्छ।
साँच्ची पर्सि माइतमा श्राद्ध आएको छ, बाबुआमाले बोलाउँछन् कि?
खै यस्तो महँगीमा पनि के बोलाउलान् र? फेरि तिमी मन नपरेकी सौताकी छोरी, म सौतिनी ज्वाइँ। बोलाए भने त 7 दिनको भोक मेट्ने गरी टन्न दाल भात अचार खाएर आउनुहुन्थ्यो।
आमाले बोलाउनु नभए पनि भाइले र बाउले त पक्कै पनि खबर गर्छन्। अहिलेसम्म हामीलाई कुनै पनि तिथि श्राद्धमा छुटाउनु भएको छैन, भोलिसम्म भए पनि पक्कै निम्तो गर्छन्।
गरे गरे यो सरादीको निम्तो, यस्तो बेला कसैलाई बोलाउने होइन, आफ्नो घरको परिवार मिल्ने खाने।
अनि बाजेलाई चाहिँ के गर्ने नि आमा?
कस्तो कुरा गर्छौ तिमीहरू? यो आजभोलि भर्चुअल हो कि के जाति भन्छन् नि, मोबाइलमा हेरेर श्राद्ध गर्ने चलन छ अरे। अब हामी पनि त्यही मोबाइलमा हेर्ने श्राद्ध गर्ने।
छी छी छी, यिनका बुद्धि। बाजेलाई मास्क लाएर आऊ भन्ने, साबुन पानीले हात धोऊ भन्ने, सेनिटाइजर छर्किने, अनि 10 हात टाढा बसेर सराद्दै गर भन्ने, त्यति पनि बुझ्दैनौ?
ए सामाजिक दूरी गरेर श्राद्ध गर्ने भने कि बाहुनलाई टिको लगाइदिनु पर्ला, दक्षिणा दिनु पर्ला, अनि छोइहाल्छ नि। अनि त्यसैले छोयो भने अनि हामीलाई कोरोना सर्नु सक्दैन? के कुरा गरेकी तैँले?
फोन लगा त, भोलि त एक छाके बस्नुपर्छ नि।
ह्या मसँग ब्यालेन्स केही पनि छैन, बाकाबाट गर्नुहोस्।
सबै मसँग देखाएको छौ, भएको ब्यालेन्स जति जम्मै सिद्ध्याउँछौ। ला ल गर,
ल हेर्नुहोस् त यहाँ, यो नम्बर त हो नि।
हो यही हो, ल गर।
हेलो
हरिओम हरिओम, को बोल्नु प्रभु?
हजुर, म यहाँ गैरी गाउँको सहदेव दाईको छोरो हो क्या म। अनि फोन त तपाईँले उठाइरहेको छ त, बा खोइ त?
यस्तो बेलामा पनि मेरो बालाई फोन उठाउनु फुर्सद होला त प्रभु? उहाँ त 7औं नम्बरको श्राद्ध सकेर 8औं नम्बरको श्राद्ध गर्न पल्लो गाउँ जानुभएको छ।
होइन के मुन्टो मात्रै हल्लाएको, हामीले चाहिँ सुन्नु परेन। त्यो लाउड स्पिकर खोल त।
ल सुन्नुहोस् त
गुरु सुन्नु भएको छ नि, पर्सिको सराद्दे के गर्ने?
कोरोनाको कारण तपाईँको घरमा आएर श्राद्ध गर्न ज्यादा कठिन छ।
होइन गुरु, हाम्रो घरमा त कोरोना छैन त।
तपाईँको घरमा नआए नि छिमेकसम्म आएको त खबर थाहा पाइसके। अब यसो गरौँ, हामीले जजमानको सुझाव र परिस्थितिलाई बुझेर हामीले यो वर्षदेखि नयाँ नियम बनाएका छौँ।
होइन गुरु, खाटी कुरा के हो ल भन्नुहोस् त।
हरिओम हरिओम। अब मलाई दिने दक्षिणा चाहिँ तपाईँहरूले मेरो खातामा अनलाइन अथवा ई सेवाबाट चाहिँ हालिदिनु पर्ने हुन्छ है।
तपाईँलाई कसरी थाहा हुन्छ त?
मोबाइलको म्यासेज मार्फत यो कुराको जानकारी हुने व्यवस्था मिलाएको छु।
ल ठिक छ, दक्षिणा त यी सेवाबाट पठाउँला, तर हामीले तपाईँलाई त टिका लगाइदिनु पऱ्यो नि गुरु। टिका नलाइकन कसरी दक्षिणा दिनु?
ल्यापटप अथवा मोबाइलमा मेरो फोटो फेसबुकबाट तान्ने, जुम गर्ने, मेरो निधारमा टिको लगाइदिने।
होइन गुरु, के भन्दै हुनुहुन्छ? अनि चामल, भेटी, फलफुल अनि के गर्ने त?
पर्सि श्राद्ध सकेपछि उठाएको सिधा भेटी, फलफुल आदि सामान अनलाइनबाट लिन मिल्दैन। मेरो घरको गेटसम्म आएर राखिदिने, बेल बजाउने अनि फर्किने।
गुरु, त्यो सबै सामान पिण्डसँगै खोलामा बगाइदिए हुन्न र भने?
हैट, बर्बाद भइहाल्छ नि।
के बरत हुनु र गुरु, अब त्यो खोलामा बगाएको पिण्डा स्वर्गसम्म पुग्छ भने अब त्यो भेटीहरू फलफुलहरू त तपाईँको घरसम्म कसो नआउला र?
बाबु पनि मजा गर्नुहुन्छ। हरिओम हरिओम।
के मजाक नि गुरु, छोराले भनेको ठिकै हो नि।
हेर्नुहोस्, पृथ्वीलोकमा तपाईँहरूले दान गर्ने सामान स्वर्गसम्म पुर्याउने मन्त्र भए पनि जजमानको घरबाट हाम्रो घरसम्म सामान पुर्याउने मन्त्र चाहिँ अझैसम्म बनेको छैन क्या। ल त पर्सि ठिक 9 बजे म अनलाइन आउँछु। दुना टपरी सिधा फलफुल सबै राखेर तपाईँहरू पनि अनलाइन आउनुहोस्।
तपाईँ होइन, अनलाइनमा तपाईँको बाउलाई पठाउनुहोस्। तपाईँको बाउको हातबाट पिन्ना लडाउनु मन लागेको छ मलाई।
बरु मोबाइलमा यी सेवा छ कि छैन त्यो सुविधा चाहिँ लिइहाल्नुहोस्। हस्त नमस्कार। कोरोनाले हजुरहरूको परिवारको रक्षा गरून्।
हस् त गुरु नमस्ते, पर्सि 9 बजे ठ्याक्कै अनलाइनमा आउँछौँ।
फोन काट।
ल हजुरको फोन ल्याउनुहोस्।
अब श्राद्धको लागि अनलाइन बसेर गर्दाखेरि धेरै पैसा खर्च हुन्छ। यो बाहुनलाई 500 रुपियाँ त्यसको दक्षिणा काट्नुपर्छ। कुरो बुझिस्? अब फेरि रिचार्ज गर्नु परेन मलाई यो।
ठिक भन्नुभयो।
अङ्कल नमस्ते।
ओहो नमस्कार, कता हिँड्यो नानी?
म त मसिन्द्राको भोटो जात्रा हेर्न लागेँ अङ्कल।
अब हेर आफ्नै भोटो हेरे मात्रै हो, अब यसपालि भोटो सोटो के पनि हुँदैन हेर, कोरोनाको कारणले।
किन र अङ्कल? अनि हाम्रो परापूर्वकालदेखि चलेको रीति र संस्कृति नै यसरी रोक्न मिल्छ र?
ज्यानभन्दा ठुलो केही होइन नानी। यो वर्ष हेर नानी, यो जात्रा तिहार दसैँ सब कोरोनाले खाने भयो।
के हामीले पुस्तकमा पढेको कुरा सबै झुटा हुन् त?
कसरी?
सबभन्दा ठुलो हाम्रो राष्ट्र हो। धर्म, संस्कृति र परम्परा हाम्रो ज्यानभन्दा ठुलो छ।
त्यो त सही कुरो हो त।
किन त मान्छेले मान्छेलाई हेला गर्दैछ? धर्म र संस्कृतिको नाममा जातीय लडाइँ लड्दैछन्। देश र धर्मभन्दा ठुलो आफ्नो पेट भर्न लागेका छन्। अरूलाई मारेर आफू मात्र बाँच्न खोज्दैछन् सबै।
खै नानी, के समय आयो के समय आयो, आफ्नैलाई छिछि र दूर दूर गर्ने समय आयो। जातपात र धर्मको नाममा काट्टा मार चल्न लाग्यो।
अनि हाम्रो देश त विभिन्न जातका फुलहरूका साझा फुलबारी भनेको होइन? सबै फुलहरू मिलेर बसेको खोइ त?
नेता गतिला भएनन्, जनताहरू नेतै नबुझिकन पछि पछि लाग्न थाले। स्वाभिमान र राष्ट्रियतालाई आत्मसात गर्ने कुनै सपुत जन्मेन।
यदि यस्तै हो भने एका देशमा नेपाल थियो रे भन्नु पो सुन्नुपर्ने हो कि?
त्यो पनि बेर हुने छैन नानी। ल लागेँ है त।
बुढा उठ्नु न भनेको।
कति गाह्रो भइरहेछ।
हेर्नु त इस, मैले भात लिएर आएको छु।
भात रे? यो त कसैले श्राद्ध गरेर बगाएको पिण्ड जस्तो छ।
हो त, खोलामा बगिरहेको चाहिँ मैले त लिएर आएँ। कसैले आफ्नो पितृ उद्धारको लागि श्राद्ध गरेर बगाएको हुनुपर्छ।
पितृहरू आफ्नो सन्तानले पिण्डदान गर्छन् अनि खाउला भनेर वर्षौंदेखि कुरेर बसेका हुन्छन्। तिमीले यो के गल्ती गरेकी? जाऊ त यो पिण्ड बगाएर आऊ।
तपाईँ यो के भन्दै हुनुहुन्छ? एक हप्तामा पाएको यो दुई गाँस पिण्ड मर्ने त मरेर गए गए, हामी जिउँदैले खाँदा के फरक पर्छ र? आखिर अन्न हो, पितृको प्रसाद हो।
ल ठिक छ, ज्यान बच्यो भने अर्को साल यो पिण्ड जसको नाममा उसको सन्तानले दान गरेको छ नि, उहाँलाई म घिउ, मह, केरा, दुध हालेर मिचेर आफैले यो वर्षको शुद्ध जोडेर दुईवटा पिण्ड दान गर्छु।
हे पितृदेवता, तपाईँको सन्तानले तपाईँको लागि पठाएको यो पिण्ड हामीले बिच बाटोमा लुटेर खाँदैछौँ, हामीलाई माफ गर्नुहोला। खाउँ, लिनु।
पहिला तिमी खाऊ, खाऊ।
बरु यो कोरोनाले हामी दुवैजनालाई लगिदिएको भए राम्रो हुन्थ्यो बुढा।
यो कोरोना त त्रास मात्रै हो भन्छन्। यो कोरोनाको त के डर र यो पेटभित्र बलेको ज्वाला, यो आगो र यो भोकले पो मार्ने रहेछ।
सायद हामी मरेपछि हामीलाई पिण्डदान दिने सन्तान नभएकाले भगवान्ले हामीलाई आज जिउँदैमा पिण्ड खाने दिन जुराइदिए जस्तो छ।
तिमीले ठिक भन्यौ। म जस्तो अपुत्रालाई भोलि मरेपछि न पिण्डदान गर्ने कोही छ, न त श्राद्ध गर्ने नै। त्यसैले रहर पुग्ने गरी अहिले यो पिण्ड खाऊ। के थाहा भोलि स्वर्गमा पिण्ड खान पाइन्छ कि पाइँदैन। ल खाऊ, 7 दिनदेखिको भोको छु। कस्तो मिठो रहेछ है, दाल तरकारी नभए पनि यो पिण्ड। ल घिउमा मुछेको जस्तो छ हेर त। खाऊ।
होइन, चलमल त केही पनि छैन, निदायो कि क्या हो?
हे तेरिका, भर्खर त 2 महिना भयो, बिस्तारै बिस्तारै खेलिहाल्छ नि।
म त मिल्ने भए भोलि नै बाहिर निकालेर हेर्थेँ,
महाशय, 9 महिना त कुर्नै पर्छ, धेरै हतार गरेको नि राम्रो होइन।
तर मलाई बाउ पनि एकदम रहर जागेको छ, मेरो छोरो कस्तो जन्मेला है?
छोरा नै जन्मिन्छ भन्ने के ग्यारेन्टी छ? छोरी पनि जन्मिन सक्छ।
असम्भव, छोरै जन्मिन्छ। यदि छोरी जन्मियो भने आमाले हेर्ने दृष्टिकोण तिमीलाई अर्कै हुन्छ।
छोरी पाउनेले छोरा पनि पाउँछ नि, अर्कोपल्ट छोरा पाएर देखाउला भएन?
आमालाई वंशको चिन्ता छ, यदि होइन भने सबै घरबारी बेचिदिन्छु भन्नुहुन्छ। यदि सब सम्पत्ति जोगाउने नै हो भने तिमीले एउटा ढिकुराको मालिक एउटा छोरो चाहिँ तिमीले जन्माउनै पर्छ।
त्यो त अब जन्मेपछि थाहा हुन्छ।
है तेरिका, भिडियो एक्सरे गर्नुपर्छ। अब यदि छोरी रहेछ भने फ्याँकिदिने, छोरा रहेछ भने राख्ने।
पहिलो सन्तान नै गर्भपतन नाइ, यो कुरा म मान्दिनँ।
हेर, तिम्रो र मेरो जिन्दगी चलाउन यो सब कुरा आवश्यकता छ, बुझ्यौ? समय र समाज अनुसार पनि त चल्नु पर्यो।
अब म के भनौँ, तपाईँको सन्तान हो क्यारे, जन्माउने नजन्माउने तपाईँको हातमा छ।
त्यही त, अब सबै भगवान्को हातमा हो, भगवान् भरोसा गरौँ, यसपालि पक्कै पनि छोरै हुन्छ। I love you बुढी।
I love you too.
ओहो बुवा, ढोक गरे।
भाग्यमानी है छोरी। छोरी भोलि श्राद्ध छ, म तिमीलाई नै निम्ता गरौँ भनेर आएको।
एकल फोन मात्रै गर्नु भएको भए हुन्थ्यो नि बुवा, किन दुःख पाउनु भएको यस्तो महामारीमा?
तिम्रो आमाको आँखा छरेर आएको म। के गर्नु छोरी, तिम्रो मुख पनि मैले कुसी औँसीदेखि देख्न पाएको छैन। अनि ज्वाइँ खै त छोरी?
घरमै हुनुहुन्छ, हिँड्नुहोस् न जाउँ।
नाइ म जान्न, फेरि तिम्रो आमाले थाहा पाइ भने मेरो बासै खेद्छ। मलाई अहिले धेरै हतार छ, भोलि ज्वाइँलाई चाहिँ नि जसरी भए पनि लिएर आऊ है छोरी। है त म अहिले जान्छु है छोरी।
हस् हस्।
ल बाबु ल।
ओहो काकी, कता पुगिरहनु भयो?
ए बाबु बजारतिर गएको थिएँ, जताततै बन्दा, धन्न एउटा पसल खोलेर छ, यो पिण्डको सामान लिएर आएको बाबु।
त्यही त भने यसपालिको चाड पनि के हुने भयो के, सबैजना घरभित्रै बन्द छन्।
आ बाबु एक हिसाब त ठिक छ, घरमा पाहुना आएर हैरान, चामल पनि बोराका बोरा सिदिन्थ्यो, अहिले त रासन पनि धेरै दिन टिक्छ।
हुने खाने तपाईँहरू जस्तोलाई त ठिक हो काकी, तर ज्याला मुत्तरी गर्ने, बिहान कमाएर बेलुका के खाउँ भन्नेको चाहिँ जिन्दगी बेहाल छ। धेरैले त आत्महत्या गरिसके रे।
त्यो त यस्तो अनिकाल पर्छ भनेर जोगाएर राख्न पर्यो नि त।
खै त्यस्तो त कसले गर्यो होला र?
गोजीमा अलिकता पैसा भयो कि कहिले दोहोरी साज कहिले डान्स बार, तपाईँ आफै गएको हो कि होइन भन्नु त?
त्यो त साथीभाइसँग यसो कहिलेकाहीँ रमाइलो गरेको।
घरको रोटी खान छोडेर पिज्जा मोमो चाउमिन, त्यसको सट्टा मकै भटमास भुटेर गम गम खान सकिँदैन? अल्छी टिक्र्यो स्वादै जिब्रो। पैसा भयो भने सबैलाई उबेला मिठो मिठो खान पर्ने, मोज मस्ती गरेर पैसा उडाउनु पर्ने। अहिले गुन्द्रुक र ढेँडो खान पनि धौधौ छ।
गुन्द्रुक भन्दा पनि कुखुराको मासु धेरै सस्तो छ बजारमा अहिले।
हो बाबु, यो दैवको लीला पनि अचम्म छ। ल बाबु म गएँ है।
हस् काकी।
के भन्दैछौ तिमी? तिमी होसमा त छौ होइन? भनेपछि म पनि भोलि श्राद्ध खान ससुराली जान पाउने भए? कतै तिमीले झुट बोलेको त होइन?
हेत्तेरीको बुढा, कस्तो विश्वास नगर्नु भएको होला। बुवा आफै भेटेर सोह्र सरादको निम्तो गरेर जानुभयो के, विश्वास गर्नु न।
टन्न दाल भात अनि आलु तामा खान पाइने भयो। साँच्ची टिको लगाएर मलाई 100 रुपियाँ तिमीलाई 50 त पक्कै दिन्छन् होला है।
के गर्नु बुढा, बाउ आफ्नो भए पनि आमा सौतेनी परिन्, त्यही माथि झन् भाइ झन् त्यही आमाको छोरा। अहिले त झन् बुहारी झन् एकदमै छुच्ची छे। तपाईँको त कर्मै खोटो। म जस्तोसँग बिहा गरेर तपाईँको ससुराली नै त्यस्तो पर्यो, नत्र मेरो आफ्नै जन्म दिने आमा भइदिएको भए यतिखेरको बेलामा घरमै दाल र चामल लिएर भेट्न आउनुहुन्थ्यो।
हुन्थ्यौ, जे भए पनि मेरो ससुराली हुन्, जे जति दिन्छन् हामीले सन्तोक गर्नुपर्छ, हात थापेर लिनुपर्छ, बुझ्यौ?
तपाईँ पहिला त्यस्तो आश गर्ने मान्छे खालको त हुनुहुन्थेन। यो लकडाउनको कारणले गर्दा तपाईँ भिखारी जस्तो हुनुभयो।
के गर्छु, अरूको आश पुर्याउनु पर्छ भन्ने मान्छे आज म आफै आशै हुन पुगेँ। जीवन जिउनलाई धेरै गाह्रो रहेछ, धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ।
सधैँ एकै नास दिन नहोला बुढा। यो लकडाउन खुलेपछि हामी दुवैजना ज्यामी काम गर्न थालेपछि हाम्रो जीवन कस्तो ठिक ठाउँमा नआउला र?
खै हामी मरेपछि मात्र यो निषेधाज्ञा, कर्फ्यू अनि लकडाउन खुल्छ जस्तो लाग्छ। सरकारले जहिले थपेको थपै गर्छ, खुल्छ भन्ने त आश पनि मरिसक्यो। साँच्ची सरू, आज म तिमीलाई एउटा कुरा भनौँ।
के कुरा हो भन्नु न।
अहिले कुखुराको मासु नि 200 रुपियाँमा आएको छ रे, एकदम सस्तो भएको छ। टिको लाएको दक्षिणाले, मेरो दक्षिणाले आधा किलो मासु ल्याउँ, तिम्रो दक्षिणाले आधा किलो चामल ल्याएर पेटभरि खाउँ न है।
हस् हुन्छ, मलाई पनि मनमा धेरै तिर्सना थियो। दक्षिणाको पैसाले आधी किलो चामल किनेर मासु र भात टन्न खाने।
आजको एक दिन कटाउने त हो नि बुढी, भोलिको लागि मिठो सपना बुनेर आज सुतौँ। आज बरु पानी खाउँ, भोलि त ससुरालीमा दाल भात अचार टन्न खान पाइन्छ।
यो दिन आउला भनेर कहिले तपाईँले कल्पना गर्नुभएको थियो?
कल्पना नगरे पनि आइ त हाल्यो। म जस्ता धेरै गरिब दिन दुखीले मेरो जस्तै दिन भोगिरहेको होलान्। कमसेकम हामीले त धुकधुके सास भए पनि पानी खाएर बचाएर त राख्न सकेका छौँ। हामी जस्ता धेरै मान्छेहरूले आत्महत्या गरिसके, धेरैले विष खाए, धेरै झुन्डेर मरिसके, धेरै मान्छेलाई भोकले मारिसक्यो सरू, भोकले मारिसक्यो। यसैमा खुसी हौ, हामी आजसम्म जिउँदो छौँ।
डार्लिङ, के छ अनि कस्तो लाग्यो यो ठाउँ तिमीलाई?
रमाइलो लाग्यो।
तिमीलाई यसो अब रिफ्रेस गराउनलाई यता एउटा घर बनाएर राखिदिन्छु।
हुन्छ,
अनि कुन ठाउँ मन पर्यो त तिमीलाई?
मलाई ऊ त्यो मन पर्यो।
म बिहेपछि यहाँ तिमीलाई राम्रो एउटा फार्म हाउस बनाइदिन्छु, बेला बेलामा आएर हामी रमाइलो गर्नुपर्छ।
साँच्चै हो, यो लकडाउन खोलेपछि हामी बिहे गरौँ हुन्न?
अझै इन्जोय गर्न पुगेकै छैन मलाई। कहाँ अहिले बिहे गर्ने, 2-4 वर्ष अझै रोमान्स गर्न बाँकी नै छ।
रोमान्सको चक्करमा कतै मलाई पनि तिम्रो त्यो एक्स गर्लफ्रेन्ड जस्तो मलाई धोका दिन्छौ कि?
हेर, तिम्रो मेरो भेट भएको लकडाउनमा, मतलब सङ्कटकालमा।
के त मलाई जीवनभर साथ दिन्छौ त?
हेर, केटी त मैले धेरै खेलाएर हिँडेँ, तर तिमीलाई चाहिँ लाइफ पार्टनर बनाउँछु, कोरोना कसम।
बाटोको मादल जस्तो छोड्दैनौ नि।
अमृतको कुवा छोडेर मौतको कुवामा कोही कोरोना सानो जान्छ र? आजदेखि बाटोको मादल बजाउनु सब बन्द। अब त मिठो बाँसुरीको धुन बजाउने हो।
होइन, आजकल तेरो स्वास्नीको चालामाला मलाई ठिक लागेको छैन है। एक डोको घाँस काट्न पठाएको यतिखेरसम्म आउँदिन।
आमा, बिचरीलाई किन गाली गर्नुहुन्छ? ऊ दुई जिउकी छ, धन्न काम गरेकी छ।
कसैले नपाउने बच्चा तेरै स्वास्नीले पाउनु लागेछ, सुनकै जन्माउनु लाग्यो क्या हो? खै हामी त बच्चा पाउने 1 घन्टा अगाडि घटा गएर पिठो पिनाएर लिएर आउँथ्यौँ।
तपाईँको पालामा र अहिले कहाँ एकै नाच छ र आमा, जमाना फरक भइसक्यो।
काम ठग्न पल्किएर जमाना फरक भएको। खै हाम्रो पालामा त्यस्तो थिएन, सबैले बोक्ने पेट उयो, पाउने पनि उयो।
होइन, आज एक छाकीको दिन कति बल निकालेर कराएकी।
एक छाके न दुई छाके, तपाईँ चाहिँ कहाँ मुन्टेर आएको? एक छाकेको दिन बाहिर गएर चिया खानु हुन थाहा छैन?
थाहा छ थाहा छ, धेरै जानिन हो। भोलिको श्राद्धको दिन आफन्तलाई यसो खबर गर्नु परेन, त्यही खबर गर्नु गएको।
अनि बुवा, भोलिको लागि दिदी भिनाजुलाई फोन गर्नुभयो त?
अँ, अघि नै गरिसकेँ।
यस्तो अनिकालको बेलामा नि किन गर्नु पर्यो होला? फेरि प्यारी छोरी र ज्वाइँ आउँदा खल्लो होला तपाईँलाई, त्यही भएर गर्नुभयो होला।
हा आमा, होस् न त, जा भयो एक छाक दाल भात तरकारी खाने त हो नि।
तैँले भनेर हुन्छ? यहाँ पुऱ्याउनलाई कति गाह्रो छ। त ज्वाइँ भनाउँदा लिप्रिक्क परेर आएपछि दक्षिणा दिनु परेन? फेरि यत्रो कोरोनाको टरास छ,
त्यो चाहिँ हो आमा, बरु कोरोना बोकेर पो आउने हुन् कि।
बेर पनि छैन। फेरि दिदी भिनाजु भनेर टाँसिन जालास् नि, टाढैबाट बोल।
ल ल, मलाई चाहिँ ज्यानको माया छैन र।
ल ल, घाम डुब्न लागिसक्यो। एक छाकीको भात घाम छँदै खानुपर्छ। ल हिँड, भात खान जाउँ।
आमा, सबिता कता गयो नि, म हेरेर आउँछु है।
जा जा जोइ ढिङ्ग्रे, नाम्लो सहित घाँस पनि बोकेर लिएर आइज।
तपाईँसँग कुरा गर्न कसले सक्छ र?
हिँड्नु जा।
भन्नुहोस् हजुर।
सुन्नु न, मलाई तल बजारसम्म लिफ्ट दिनु न है।
होइन, तपाईँ बोलाउनु लाग्नुभयो कि क्या हो? यस्तो बेलामा पनि कसैले लिफ्ट दिन्छ?
हेर्नुहोस् न, म औषधि लिन तल बजारसम्म जानुपर्ने, हिँडेर जाउँ घन्टौँ लाग्छ। बरु पछाडि सिटमा म दूरी कायम गरेर बस्छु नि, हुन्न?
अह हुन्न भाइ, यो भाडाको ट्याक्सी होइन, फेरि यो कोरोना काल चलिरहेछ, अघि पछि भइरहेको भए लिफ्ट दिन्थेँ।
हेर्नुहोस्, आपत पर्ने मान्छेले आफैले पास बनाएर सवारी साधन लिएर हिँड्नुपर्छ। यी देख्नु भएन, हामीले आफै पास लिएर हिँडिरहेछौँ।
मैले मास्क पनि लगाउँछु, सेनिटाइजर पनि बोकेको छु।
मिल्छ भने मलाई प्लिज लिफ्ट दिनु न तलसम्म।
ओ ब्रो, के हो मेरो जिएफलाई च्वाङ देखेर लाइन मारे हो क्या? फेरि भेट्ला है।
ल ब्रो, खुट्टा बलियो छँदैछ, लेफ्ट राइट गर्ने आफै हिँड्ने। ल जाऊ डार्लिङ।
थुक्क, म कस्तो देशको नागरिक, मलाई साँच्चीकै आपत पर्दा मैले बाइकको पास पाइनँ, तर यी तरुनीलाई घुमाउनलाई पास बाँडिरहेछ। वारे मेरो देश।
नमस्ते अङ्कल।
नमस्ते। अनि कता लाग्यो नानी?
के गर्नु अङ्कल, आफ्नो घरमा नेट छैन, साथीको घरमा अनलाइन क्लास पढ्न जानु लाग्यो।
हो र? यस्तो बेला त धेरै हिँड्न नहुने नि।
तपाईँ पनि त डुलेर हिँडिराख्नु भएको छ नि।
म त उहाँ बाजे घरमा श्राद्धको सिद्ध पुऱ्याएर आएको।
यस्तो महामारीमा पनि बाहुन बोलाएर श्राद्ध गर्नुभएको?
ओ बाहुनहरूले पनि तिमीहरूकै स्कुलको सिको गरे, भर्चुअल श्राद्ध अनलाइनबाट गरेको नि।
हामीले अनलाइन क्लास त सुक्को नबुझेर हैरान छ, यो संस्कृतबाट गर्ने श्राद्ध तपाईँहरूले कसरी बुझ्नुभयो?
हे तेरिका नानी, अब बुझे पनि नबुझे पनि श्राद्ध सकिएको। अब बाहुन खुसी भइहाले, माथि पितृले नि पिण्ड पाइहाले।
खै हाम्रो रीतिथिति संस्कार सबै मासिँदै गयो। यजमान र ब्राह्मण साथमा नभइकन गरेको श्राद्ध प्रीतिले पाउलान् त?
पाए पाउन्, नपाए नपाउन्, अब हाम्रो काम पिण्ड लडाउने हो, लडेर सकिहाल्यो। ल त नानी, अलिबारमा मेरो घरमा श्राद्ध खाना हो है।
यस्तो कोरोनाको महामारी छ, होस् अङ्कल, यो साल आउँदैन अर्को साल आउला।
हो ल त नानी, ल है त, ल म लागेँ अहिले हतार छ। ल।
ओहो काका, तपाईँ यस्तो बेला पनि चाँदै बोकेर खेततिर लाग्नु भएको? श्राद्धको बेला त खेततिर जानु हुँदैन भन्ने कुरो सुनेको थियो त। राम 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 राम।
बाबु, यो देशमा अहिले त्यति ठुलो परम्परा कालदेखि चलिरहेको इन्द्र जात्रा पनि भएन। अब अहिले भर्खर चलिरहेको छ भोटो जात्रा मच्छिन्द्रनाथको, त्यो जात्रा पनि भएको छैन। अनि अब अहिले कोरोनाले गर्दाखेरि श्राद्ध त अब मोबाइलबाट गर्ने बेला आयो। अब अहिले मैले यो खेतमा काम गर्ने किन नहुनु? ल भन त बाबु।
खै श्राद्धको दिनमा त हाम्रो बाले त खेतबारीतिर नजानु, गोरु सोरु नजोत्नु भन्नुभएको थियो त।
जोते नि नजोते नि श्राद्ध सिद्धेपछि त भइगयो नि। यो जोत्ने र पितृकार्यकोसँग के सम्बन्ध छ? ए बाबु, यो मर्या मान्छेले बारी खन्न हुन्न, खेत जोत्न हुन्न भनेर कहिले भन्न आउँछन् र? कस्तो कुरा गरे तिमीले? ती पहिला कुरा खोइले। अब यहाँ सुन, मेरो बारी बाँझो छ, मुला काउली रोप्न बितिसक्यो, सारा छरछिमेकीले रोपिसके, अब मैले रोप्न परेन। ठट।
खै श्राद्धको दिनमा त यो बाहुनहरूले खेतबारीतिर पाइला टेक्नु हुँदैन भन्थ्यो त। अब म बाहुनलाई नै सोध्नु पर्ला किन रहेछ भनेर।
साह्रै थाक्यो हिँड्दा हिँड्दा, हैरान। बिस्तारै है, बाटो अप्ठ्यारो छ। बिस्तारै आइपुग्यो, बल्ल आइपुग्यो।
माने मान नमाने नमान, म तेरो मेहमान भने जस्तै दिदी भिनाजु आइपुग्नु भएको छ। अनि के आरामै हुनुहुन्छ?
के हुने बुहारी, आरामै छ भन्नु पर्यो। अनि श्राद्ध सक्यो?
बिहानै सकिसक्यो श्राद्ध, बस्नुहोस् न, आउनुहोस् यता।
थकेला है बुढा, ल बसौँ बसौँ।
ल बस बस।
अनि साँच्ची बुहारी, बाहुन कुन बेला आयो? श्राद्ध कतिखेर सकियो?
बिहानै सकियो, अब बाहुन आएको होइन, मोबाइलबाट गरे। अनि खोइ त हात त रित्तै देख्छु, यसो फलफुल सलफुल ल्याउनु सक्नु भएन? भिनाजु ससुराले आउँदा त खाली हात आउनुहुन्न नि।
होइन, ल्याउन त खोजे हो, बजार कहीँ खुलै रहन्छ।
खुल्ला रहेनछ कि मन भएन कि पैसा सकिन्छ भनेर डर लाग्यो? ल्याउनु न त पैसा, म ऊ त्यहाँ पर चोकमा गएर आफै किनेर ल्याउँछु। खाली हात त कसरी सासू ससुरालाई भेट्नुहुन्छ?
होइन बुहारी, अहिले गाउँदेखि सहरसम्म विभिन्न थरीको रोग आछ, पछि बजार खुलेपछि ल्याएर खुवाउला, हुँदैन?
हुन त हो, आफ्नै साक्षी आमा भइदिए भए त मिठो मिठो ल्याएर खुवाउनुहुन्थ्यो होला, जसरी नि ल्याउनुहुन्थ्यो होला। अब मेरो सासू त तपाईँको सौतिनी आमा पर्नुभयो।
बुहारी, मुख छ भन्दैमा मुखमा जे आयो त्यही नबोल, तिमी पनि कसैको छोरी हो। मैले मेरो आमा बितेदेखि तिम्रै सासूलाई आफ्नो आमा सर मानेको छु।
त्यो त तपाईँहरूको व्यवहारले देखि नै गइरहेछ नि।
बाटे निन्द्रामा भुसुक्क निदा थिएँ। हरे शिव।
आमा नमस्कार।
नमस्ते।
नमस्ते आमा।
होइन यो के लपक्क टाँसेर बसेँ कि?
साबुन पानीले हात धुन दिनुपर्छ, सेनिटाइजर दिनुपर्छ, मास्क लगाएर बस्नु भन्नुपर्छ।
होइन आमा, दिदी भिनाजुले मास्क त लगाएर आउनु भएको थियो, भर्खरै खोल्नु भएको हो।
तिमीहरू जस्ताले कोरोना सार्ने, तिमीहरू पनि मर्छौ, हामीलाई पनि मार्छौ। अब बाउले जानी नजानी फोन गरेछन्, यस्तो बेलामा तिमीहरू आउँदिन भन्न सक्दैनौ?
अब दिदी तपाईँ आइहाल्नुभयो, श्राद्धका जुठा भाँडा टन्न छन्, तपाईँ र म भएर मिलेर माझौँ न, हुन्न?
बिचारी बाटोमा हिँड्दै थाकेर आएकी छे। पहिला श्राद्धको प्रसाद लाउँ, टिका लाउँ, अनि खानपिन गरेपछि माझे हुन्न र?
हुन त हो ज्वाइँ साहब, अब यो पनि दुई जिउकी भएकी छे, अब काम गर्नै सक्दिनँ। जुठो भाँडा नमाजी तपाईँहरूलाई केमा दिने? फेरि तपाईँहरू ढिला आउनुभयो, यसपालि सबै सिधिसक्यो, अब अलिकता अचार होला। जा त पूजाको थाली लिएर आइज, ज्वाइँ छोरीलाई टिका लगाइदिनु पर्यो।
हस् आमा।
के गर्ने ज्वाइँ साहब, यसपालि त खिर आलु तामा असाध्यै मिठो भएको, अलिकता बढी भएको थियो, गाईको कुणा लाएर हालिदियो। कमसेकम फोन गरेर त आउनु पर्थ्यो।
फोन त गर्नुहुन्थ्यो नि आमा, तर के गर्नु, मोबाइलमा पैसै थिएन।
अनि त्यो मोबाइलमा 50 रुपियाँ रिचार्ज पनि गर्न सकिनौ। अब मलाई फोन गर्न पो पैसा हुँदैन त, तेरो बाउलाई लुकी लुकी फोन गर्न त पैसा हुन्छ नि। ल ज्वाइँ साहब, यसो पितृको प्रसाद लगाउँ न,
हस्।
लिनुहोस्। ल छोरी। के गर्ने ज्वाइँ साहब, यसपालि अलिकता अनिकाल लागेको छ। पैसा ठुलो कुरा होइन ज्वाइँ साहब, तपाईँहरू आउनुभयो त्यही ठुलो छ।
त्यो त हो आमा।
त्यही त बढी भयो। अब पहिला ससुराली आउँदा त टन्न फलफुल ल्याउनुहुन्थ्यो अनि गाडी चढेर आउनुहुन्थ्यो, आमाले त्यही हेरेर पैसा दिनुहुन्थ्यो। अहिले त कसैले पनि ल्याउनु भएन, लगानी पनि परेको छैन। अब गाडीमा जानुहुन्छ भनौँ भने हिँड्दै जानुहुन्छ, यो 10 रुपियाँ पनि घरै पुग्छ।
सौताकै भए पनि छोरी ज्वाइँ आएका छन्, डिक्चीमा अलिकता खिर टाँस्या होला, कोतर कातर पारेर ल्याइदे, त्यो अचार पनि ल्याइदे, जा त। अब टन्न खाने अनि जाने।
ल त आमा, म लिन गएँ।
होइन आमा, किन दुःख गर्नुभएको? हामी बस्दा पनि बस्दैनौँ, पिर नगर्नुहोस्। फेरि खानेकुरा छ नि, हामीले बाटोमा दुईवटा श्राद्ध परेको थियो, आफन्तकोमा खाएर आइसक्यौँ।
ए सविता, ए नले नले, ज्वाइँहरू त अन्त टन्न खाएर आउनुभएको रे, त्यहाँ कतै बाटोमा माग्ने आएछ भने दिउँला, त्यही राख।
हजुर। हस् आमा।
अनि आमा, बुवा अनि भाइलाई त देख्दिनँ नि त, कहाँ जानुभयो?
ए बाउलाई भेट्न पाएदेखि बाटो खर्च फुट्काउँला भनेको होलिस्, तेरो बाउ त भुक्का टुरिस हो भुक्का। तिनलाई त मैले खान दिने हो, काम गरे भने खान पाउँछन् नत्र पाउँदैनन्, गइरहेछन् कोदालो बोकेर खेतमा। अनि तेरो भाइ चाहिँ बाजेको घरमा सिधा पुऱ्याउनु गएको छ।
हस् त आमा, अब हामी जान्छौँ पनि।
ए सुन त नानी, यो 5-5 रुपियाँ भए पनि लिएर जाऊ, बाटो खर्च हुन्छ, लिनुहोस्। अब गाडीमा जानलाई गाडी चले छैन, लकडाउन छ, ल बिस्तारै जानु। अनि दसैँमा फोन नगरी नआउनु, अब कोरोना दसैँ नमानी जाला जस्तो छैन। हाम्रो पनि यो साल खसी काट्ने टिको लाउने योजना छैन।
हस् त आमा, हामी अर्को साल मात्र आउँछौँ, त्यो पनि कोरोनाले बाँचियो भने।
त्यही त, कोरोनाले नलगेदेखि ज्यान बचाउने धौधौ छ। अब बाँचिएछ भने यस्ता चाडबाड त आगमतिर नि मनाउँला नि, होइन र ज्वाइँ साहब?
हस् त आमा, हामी अब घर जान्छौँ है, राम्रोसँग बस्नु।
अलिकता जुठो भाँडा बुहारीलाई सघाइदिएर गएको भए हुन्थ्यो।
अब आमा, भाँडा त यिनले माझ्थिन्, अब हामी बाहिरबाट आएको, त्यो भाँडामा यिनले माझ्दाखेरि कोरोना सल्किन सक्छ के, त्यसैले।
ए हो र ज्वाइँ साहब, हो, जानुहोस् जानुहोस् जानुहोस्।
हस्, हिँड जाउँ हिँड।
हस् त आमा, जान्छौँ।
हस् त आमा, हस् हिँड।
हस् हस् हस्, जानुहोस्।
थकाइ पनि लाग्यो, बस। म त भोकले मर्न आँटेँ, हेत्तेरी आन्द्रा छिर्न लाग्यो।
आइया, भोक लागिहाल्छ नि, त्यही कोरकार खिर भए पनि खाएर आउनु पाए हुन्थ्यो नि, ठुलो कुरा गर्नुभयो।
अब के ठुलो कुरा गर्नु नि, तिनीहरूको व्यवहारदेखि नै व्यवहार।
हेत्तेरीको बुढा, यस्तो बेलामा व्यवहार भनेर भयो त, जे छ त्यही खाएर ज्यान जोगाउनु परेन।
कत्रो सपना बुनेर आएको, सब चकनाचुर भयो। पेटभरि दाल भात खाउँला, अनि आएको दक्षिणाले भरे बेलुका लगेर मासु भात खाउँला भन्ने कत्रो सपना थियो।
हामी गरिबले देखेको सपना सबै पुरा कहाँ हुन्छ र? के गर्नु, नेता भएर जन्मन सक्नु भएन।
काम गर्छु भन्दा पनि काम नपाएर, खान नपाएर हामी जस्तै भोक भोकै मर्ने दाम नभएर छटपटिने कति होलान्। अब त अति भयो सरकार, हामी जस्तो गरिब दुखीको लागि पनि केही सम्बोधन गर।